हेलो एभ्रिवान, आज यो छोटो भिडियोमा मैले हजुरहरूलाई नेपालमा जारी भएका सातवटा संविधानको जारी मिति र लागू मिति ट्रिक एकदमै सर्ट तरिकाले हजुरलाई बुझाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हामी भिडियोतर्फै लागौँ र भिडियोमा सुरुमा हेरौँ नेपाल सरकार वैधानिक कानुन 2004 साल कहिले लागू भयो भने जब 2004 सालमा राणाहरूको बिगबिगी थियो, राणाहरूले मातेर संविधान जारी गरे तर त्यो लागू चाहिँ भएन। मातेर भनेको माघ 13, 2004 माघ 13, क्लियर छ। भने दोस्रो भनेको नेपालको अन्तरिम शासन विधान 2007। 2007 सालमा के भयो याद गर्नुहोस्, प्रजातन्त्र भनेको प्रजातन्त्र पछि बाहुनले जारी गरेको संविधान, बाहुनले लागू गरेको संविधान भनेको प्रजातन्त्र भनेको प्रजातन्त्र पछि भनेको 2007 फागुन 7 गते त हाम्रो जारी भइहाल्यो। प्रजातन्त्र पछि बाहुनले लागू गरे, बाहुन भनेको के हो भने 12 महिना 29 गते चाहिँ लागू भयो 2007मा भनेर सम्झिनु पर्यो। अनि अर्को चाहिँ नेपाल अधिराज्यको संविधान 2015 छ। अब नेपाल अधिराज्यको संविधान 2015मा के भयो, टङ्कप्रसाद आचार्य एक महान प्रधानमन्त्री थिए भनेको एक महान प्रधानमन्त्री थिए, त्यसैले 1 1 1 1 1 1 प्रधानमन्त्री, एउटा मात्र त्यस्ता प्रधानमन्त्री भनेर सम्झिनुहोस्। 1 1 1 आइहाल्यो 11 महिना 1 गते 2015। अनि त्यो संविधान चाहिँ कहिले लागू भयो भन्नुहुन्छ भने अब त्यही समयमा नै 73 र 75 धारा त लागू भए, बाँकी अन्य धाराहरू लागू हुनको लागि चाहिँ अलिकति समय लाग्यो। ती एक शहीद हुन् भनेर सम्झियो भने, जिउँदो शहीद हुन् भनेर सम्झियो भने तीबाट 3 आइहाल्यो, एक शहीदबाट 16 आइहाल्यो भनेको 3 महिना 16 गते। अनि अर्को चाहिँ 16 पछाडि 16 भएकाले अगाडि पनि 2016 सम्झिनु पर्यो। अनि 2000 नेपालको संविधान 2019मा के भयो भने, र एउटा कुरा के बुझ्नुहोस् भने 2019 भन्दा माथिका संविधानको जारी मिति र लागू मिति सेम छ, त्यसैले सजिलो हुन्छ हामीलाई पढ्नको लागि। अब 2019 सालमा चाहिँ के भयो भने कुनै पनि दल निर्दलीय शासन व्यवस्था सुरु भयो, राजा महेन्द्रले त्यो काम गरे, त्यसैले कोही पनि स्वतन्त्र भएन, नो वान फ्री भयो। नो वान भनेको नो भनेको नो, वान भनेको एक, भनेको नो वान फ्रीबाट हाम्रो 9 महिना 1 गते 2019 भइहाल्यो। अनि नेपाल अधिराज्यको संविधान 2047को जारी मिति लागू मिति कहिले हो त भनेको नेपालको 2047मा के भयो याद गर्नुहोस्, प्रजातन्त्रको पुनर्बहाली गर्यो। अब प्रजातन्त्रको पुनर्बहाली गर्नको लागि नेपाल आमाले 7 2 3 यानि कि 7 2 3 भनेर सम्झिनु पर्यो। नेपाल आमाले साथ दिएको कारणले गर्दा 2047 7 महिना 2 3 2 3 गते चाहिँ हाम्रो के भयो, यो जारी र लागू भयो यो संविधान भन्छ। अनि अर्को छ नेपालको अन्तरिम संविधान 2063। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी लागू भयो भनेर हेर्नुहुन्छ भने विक्रम सम्वत 2063 10 महिना 1 गते हो। अब यहाँ के यानि कि माघको 1 गते। अब के कसरी सम्झिनु पर्यो भने 2062-63मा के भयो, 62-63मा राजाले जुन सत्ता छोडे, त्यसपछि के भयो, अभिभावकविहीन जनता भयो, त्यसैले जनताको माया लाएर संविधान जारी भयो। जनताको माया लाएर संविधान जारी भएको कारणले गर्दा माघ 1 गते, माघ 1 गते चाहिँ यो संविधान लागू भयो, जारी भयो। अब नेपालको संविधान 2072 त असोज 3 गते हो, यो कुरामा समस्या भएन। यस्तै प्रकारका भिडियोहरू अझै चाहिन्छन् भने र कस्तो भिडियो भयो कमेन्ट गर्नुहोला, यो पेजलाई फलो गर्न भने नभुल्नुहोला है त। हस्त।